के छ, सन्चै हुनुहुन्छ?
सन्चै। अनि हजुरलाई?
हो, के गर्दै हो?
बसिरह हो।
बसिरहेको हो? ए दिदी किन लजाउनु भएको? दिदीको बिहे छ हो आज? पुरै घुम्ती लगाएर बस्नु भएको छ त। हो?
ओ भ्लग बनाउँदै हिँड्नु भएको।
आमामामामामामा, किन नयाँ नयाँ देखिन्छ त?
नयाँ नयाँ।
नयाँ सिजन आएको छ कि क्या हो? ह्याप्पी बर्थडे होइन? म त फेरि भोलि म रातो कार पठाइदिन्छु ल।
के ल्याइदिने अरे? होइन हौ, जग्गा उखालेर ल्याउनु भने।
रातो कार के? ए जक्कै उखालेर ल्याउने, जक्को चाहिएछ भनेपछि। ल ठिक छ ठिक छ। छैन अब जानुपर्छ। यो पठाउ सर बुकिङ गरेर। मेरो साथीहरू थियो, साथीहरू कता जानुभयो त्यो चाहिँ थाहा भएन, मैले साथीहरू खोज्नुपर्ने छ अब। साथीहरू हराए त हो, मेरो साथीहरू कता जानुभयो? नर्सिङ चोकमा आइसकेँ, नर्सिङ चोकमा पनि देखेन त। आमामामामा, साथीहरू उहाँ रहेछ नि त मेरो। ओहो, हेलो हाई हेलो मात्रै गरेपछि पुग्यो नि त होइन, धेरै कुरा पनि गर्नु पर्दैन। हाई हेलो गर्नु पनि ठुलो कुरा हो
हामी यस्तो लडिहाल्छौँ।
होइन है। दिदीले हामीलाई चरिया भन्न भ्याइसक्यो है। ठिक छ ठिक छ ठिक छ। ल हाम्रो दिदीबहिनीहरूलाई पनि देखाइदिन्छु ल। आमामा कस्तो खतरा हो, कस्तो खतरा हो आमामामा। अब हाम्रो चाहिँ फेरि बाबाई भनेर पनि धेरै टाइमसम्म बोल्ने बानी छ होइन, त्यही भएर पनि बोलिरहेको छु अहिलेसम्म। हेरौँ, यो चाहिँ फाल्ने ठाउँ खोजिरहेको छु, कतै पनि देखाएको छैन। कता चाहिँ फाल्ने हो त? कतै छैन रहेछ, रातिको टाइम भएर पनि होला फाल्ने ठाउँहरू त्यति देखेको छैन होइन। कता फाल्ने हो यो? यो फाल्ने कता हो? यो अदालतमा निवेदन लेख्नुपर्छ के हो यो फाल्नलाई पनि? ठाउँ नै पाउँदैन त। यो विदेशीहरू एकदम के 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 भाषामा बोलिरहेको छ होइन। कताबाट? यताबाट हो। यो मेन रोड छोडेर हामी यो भित्रको रोडमा जाँदैछौँ यतिखेर। बहिनीहरू चाहिँ हेरे हेरै छ, यो मायाले हेरे हो कि रिसले हेरे बुझ्नै गाह्रो छ बहिनीहरूलाई। साँच्ची हो भने उसको चाहिँ भोलि बर्थडे छ अरे होइन, भित्र नपाएर एकदम तनावमा छ होइन, तनावमा छ। हेर्नु है, तनावमा कसरी हिँड्छ मान्छेहरू, राम्रोसँग हिँड्नु होला। ह्याप्पी बर्थडे होइन, म त फेरि भोलि म रातो कार पठाइदिन्छु ल।
के ल्याइदिने अरे? होइन हौ, जग्गा उखालेर ल्याउनु भने।
रातो कार के? ए जक्कै उखालेर ल्याउने, जक्को चाहिएछ भनेपछि। ल ठिक छ ठिक छ। यो कहाँ फालौँ? यो कहाँ फालौँ? यहाँ फाल्ने। के छ, सन्चै हुनुहुन्छ?
सन्चै। अनि हजुरलाई?
हो, के गर्दै हो?
बसिरह हो।
बसिरहेको हो? ए दिदी किन लजाउनु भएको? दिदीको बिहे छ हो आज? पुरै घुम्ती लगाएर बस्नु भएको छ त। हो?
ओ भ्लग बनाउँदै हिँड्नु भएको।
आमामामामामामा, किन नयाँ नयाँ देखिन्छ त?
नयाँ नयाँ।
नयाँ सिजन आएको छ कि क्या हो? ए
नयाँ वर्ष आउनु लाग्यो, त्यही भएर नयाँ।
ल म जान्छु ल, ल बाई, गुड नाइट।
हस्, बाई बाई।
हस्। यहाँ चिनेको साथी थियो, त्यही भएर यसो हल्का बोलिदिएको। रमाइलो हुन्छ नि त होइन, चिनेको मान्छेहरू बोल्यो भने बोल्नु पनि पर्छ, चिनेकोलाई नचिने जस्तो गर्नुहुन्न। हाई हेलो मात्रै गरेपछि पुग्यो नि त होइन, धेरै कुरा पनि गर्नु पर्दैन। हाई हेलो गर्नु पनि ठुलो कुरा हो। अब जानुपर्छ। यो पठाउ सर बुकिङ गरेर। मेरो साथीहरू थियो, साथीहरू कता जानुभयो त्यो चाहिँ थाहा भएन, मैले साथीहरू खोज्नुपर्ने छ अब। साथीहरू हराए त हो, मेरो साथीहरू कता जानुभयो? कता हो त यार? साथीहरू नै हरायो, एक्लै पारेर गयो त मलाई, के गर्ने होला? साथीहरू सबैजना हराएको छ मेरो। अहिले चाहिँ म एक्लै हिँडिरहेको छु यता। अब यस्तो हुलमुलमा खोज्नुपर्ने छ, साथीहरू कता हो होइन, अब कहाँ गएर खोज्ने होला? तनाव पो भयो त मलाई त। यहीँ थियो एकजना साथी चिनेको, देखेर बोल्न गएको, साथीहरू सबैजना हरायो भने। तिनजना जति थियो मेरो साथीहरू, कहाँ यतै चोकतिर हुनुपर्छ सायद, त्यहाँसम्म त सँगै जाउँ भन्ने मेरो सोच थियो। नर्सिङ चोकमा आइसकेँ, नर्सिङ चोकमा पनि देखेन त। आमामामामा, साथीहरू उहाँ रहेछ नि त मेरो। ओहो, साथीले छोड्दाखेरि पनि लास्टै नमजा हुँदो रहेछ हौ। हेर्नु है मलाई छोड्ने साथीहरू। आमा म के गर्ने होला? आया हाई, गुड फ्राइडे, गुड फ्राइडे। तपाईँहरूले खोज्दा खोज्दा म त थाकिसकेँ। हेर्नु, कतै न कतै त कुरिरह होला नि भन्ने ठानेको, कहाँ कुर्नु, झन् रफ्तारमा छोडेर गएछ।
हामी यस्तो लडिहाल्छौँ।
होइन है, दिदीले हामीलाई चरिया भन्न भ्याइसक्यो है। ठिक छ ठिक छ ठिक छ। मायाले जे भन्दा पनि हुन्छ।
आया लगभग अब हामी नर्सिङ चोक छोडेर यतापट्टि एलओडीको नजिकतिर आइसकेका छौँ। साथीहरू पनि हिँड्दै हुनुहुन्छ। म त थाकिसकेँ, अझ साथीहरूले खोज्दा खोज्दा एकछिन दौडेको, थाकी पनि सकेँ। अलि अँध्यारो ठाउँमा आइसकेको छ। यहाँ चाहिँ लाइटको अलिकति कमी रहेछ, त्यही भएर पनि।
तिमी त्यो चाइनिज बुढाबुढीको भ्लगिङ गर्न किन नगएको?
हजुर,
अनि बुढाबुढीको त फाइट पऱ्यो अरे नि त।
चाइनिज बुढाबुढीको ए
अँ, गर्नु पर्दैन यस्तो मोबाइल तेर्साएर।
तेर्साएर गर्नुपर्ने, त्यही त है। म पुगेन नि त त्यहाँ, चाइनिज बुढाबुढी कसरी चुद्यो होला है। हेलो दाइ नमस्ते, के छ खबर? सन्चै हुनुहुन्छ? ओ ल, मेरो हाँसो कस्तो छ? इन्टरनेसनल अवार्ड पाउँछ नि मेरो हाँसोले, नेसनल इन्टरनेसनल अवार्ड पाउँछ है। ल मेरो हाँसोले पनि ठाउँ पाएको छ, इन्टरनेसनल हाँस अवार्ड पाउँछ भन्ने कुरा आएको छ। हेरौँ, हेर्नु होला है। ठमेलको दृश्य हो यो, नाइटको दृश्य हो यो। यहाँ चाहिँ अहिले चाहिँ त्यति साह्रो केही पनि देखेको छैन। एकछिनपछि चाहिँ सुरु हुन्छ होला नाइटको काम, नाइटको इन्जोयमेन्ट, नाइटको साथीको ग्यादरिङ टाइम होइन। यतिखेर चाहिँ ओ यहाँभित्र पनि यस्तो छ, सबजना रमाइलो गर्दै हुनुहुन्छ। आया खै भाइ के छ खबर? ठिक छ? ल हामी चाहिँ एलओडीमा आइसक्यो है। बेस्ट क्लब के हो?
ल अब बन्द गर्नु।
बेस्ट क्लब के भनेको छ?
वर्ल्ड 50 बेस्ट क्लब
म त वर्ल्डको सबभन्दा के अरे वर्ल्डको टप 15मा पर्ने क्लब रे, त्यस 50मा परेको रहेछ होइन वर्ल्डमै, भनेपछि राम्रै होला।
50औं।
भाइ केही बोल्नु छ
मलाई धेरै बोल्नु छ नि, मलाई पोडकास्टमा एउटा लिने होइन, मनका पीडाहरू त्यहाँ खोल्न मन छ एकचोटि।
होला नि त यतिखेर? ओ है यो पनि खतरा छ यार, पछि मात्र बनाएको हो यो होटल पनि, एकदम राम्रो छ जस्तो लाग्छ। लाइभ म्युजिक पनि भइरहेको जस्तो लाग्छ है। म यही बाटो हिँड्दाखेरि कहिले कहिले सुन्छु, यसमा पनि एकचोटि त आउनु पऱ्यो नि। अब हेरौँ, लगभग लगभग ठमेलको एरिया पनि सकिसकेको छ। अब चाहिँ हामी यति नै गरौँ आजको लागि होइन, होइन यति नै गरौँ होइन आज भाइ, रमाइलो भयो आज है।
यति नै हो, रमाइलो भयो।
ल ठिक छ, ठिक छ, ठिक छ, ल गुड नाइट सबैलाई।